दर्शकवृन्द नमस्कार। आजको शुभ बिहानीमा पनि सदाझैँ आजको यो कार्यक्रमको प्रस्तुतमा विभिन्न विश्लेषणहरू, धार्मिक र आध्यात्मिक रूपमा रहेका चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कने गर्छौं। अतिथिहरूसँग रहेर कुराकानी गर्छौं, धर्मगुरुहरूसँग रहेर यहाँलाई साक्षात्कार गराउँछौं। हो, यिनै क्रमको क्रममा पनि आज पनि हाम्रा अतिथि आइसक्नु भएको छ हाम्रो स्टुडियोमा। सनातन धर्म, संस्कृति र संस्कारभित्र मौलाइरहेको विकृति विसङ्गतिलाई पनि खरो दरो रूपमा प्रस्तुत गर्दै राजनीतिमा धर्मले डोराउनुपर्छ, राजनीति धर्मको आडमा चले मात्र समाजलाई मार्ग निर्देशित गर्न सक्छ र राजनीतिमा धर्म बिनाको राजनीतिको परिकल्पना गर्न सकिँदैन भनेर आफ्नो खरो प्रस्तुति दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ धार्मिक अभियन्ता, धार्मिक गुरु पुष्पराज पुरुषज्यू। उहाँलाई स्वागत छ। गुरु आराम हुनुहुन्छ? के छ हाल खबर?
ठिकै छ, अब यस्तै त हो, धार्मिक अभियानहरूमै दिनहरू बितिरहेछ।
जस्तो धर्मकै कुरा गर्नुहुन्छ, अहिले कुम्भ मेला चलिरहेको छ, कुम्भ पुग्नुभयो होइन, कस्तो लाग्यो कुम्भमा?
पुग्यो, ठिक छ। नेपालमा एउटा अब राम्रै परम्परा सुरु भएको छ। एउटा पवित्र नदीमा तिथिमिति मिलाएर 12 वर्षमा एकचोटि मेलाहरू गर्ने संस्कार सुरु भएको छ। अलिकति अब बाँकी भनेको चाहिँ नेपालका कुनै पनि धार्मिक सङ्घ संस्थाले एक महिनासम्मै आफ्नो मण्डपहरू राखेर आफ्ना प्रचार प्रसार गर्ने, आफ्नो सङ्गठनलाई बोलाउने, त्यसलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै आदरणीय बनाउने त्यो काम चाहिँ निरन्तर गर्दै जानुपर्छ सबैले। तर अब समग्रमा कुम्भले एउटा सन्देश दिएको छ, नेपालमा अब धार्मिक महोत्सवहरू गर्ने एउटा परम्पराको विकास गरेको छ, त्यो ठिकै छ।
जस्तो यहाँले त्यहाँ पुग्नुभयो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्षज्यूको पनि त्यहाँ चाहिँ जाने काम पनि भएको थियो होइन, जस्तो उहाँलाई धोती सोती फेर्ने, तिलकुस लिएर सङ्कल्प गराउने होइन, कौका कौशिका नदीमा स्नान गराउने काम यहाँको पहलमा भयो। कस्तो के भइरहेको थियो? उहाँले त्यो कुरालाई सहज लिनुभयो वा उहाँले होइन सामान्य रूपमा चाहिँ मैले पनि गर्नुपर्छ भन्ने थियो अथवा मैले मनैदेखि गर्नुपर्छ, के पाउनुभयो?
होइन, उहाँ आस्तिक नेता हो। त्यो आस्तिक नेताले के अरे देखाउनको लागि गर्ने कुरै भएन। उहाँको त्यो धर्म संस्कृतिप्रति अथाह सम्मान नभएदेखि जुन परम्परा जुन जीवनशैलीमा उहाँहरू हुर्किनु भएको थियो त्यो व्यक्तिले यो लेभलको नेतृत्व गर्नुहुन्न थियो। त्यहाँ फेरि जगतगुरुसँग उहाँकै आफ्नै कुरा भएको कारणले उहाँहरूको जाने सेड्युल थियो। अब म पार्टीको धर्म संस्कृति विभाग प्रमुख भावनाले अब जानु पनि पर्यो, एकैचोटि पर्यो र उहाँले हृदयदेखि नै त्यहाँको विधि पद्धति अनुसार कुम्भ स्नान गर्नुभयो। र अब अरू नेताहरू पनि त्यहाँ जाँदा हुन्, तर त्यो विधि अपनाएर पुरै कुम्भ स्नान गरेर फेरि पोसाक चेन्ज गरेर धोती नै लगाएर स्टेजमा कतिले बोल्छन् हेर्न बाँकी छ, एक महिना बिचमा अरूले पनि गर्न सक्छन्।
हजुर हजुर हजुर।
तर आस्तिक नेता र नास्तिक नेतामा कति फरक हुन्छ भन्ने एउटा उदाहरण कुम्भ मेलामा देख्न पाइयो। नेपालका शासकहरूमा राजेन्द्र लिङ्गदेन त्यहाँ जति रमाउनु भएको छ, जति जस्तो बाध्यताले गरे मान्छेले त यसो निस्किन्छ, के अरे पानीमा डुबे जस्तो गर्छ, विधि पुऱ्याउँछ, निस्किन्छ नि त। उहाँ पुरै आनन्दले गुरुले जसरी जसरी भन्नुभयो त्यसै त्यसै गरी नदीभित्र छिरेरै स्नान गर्नुभएको छ र एउटा सन्देश दिनुभएको छ, नेपालीहरू चाहिँ सनातन हिन्दू धर्मप्रति कति सहिष्णु हुनुपर्छ, कसरी एउटाले अर्काको परम्परालाई स्वीकार्नुपर्छ, कसरी एक्लै अर्कालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ।
जस्तो यो त भन्नुभयो, उद्घाटन चाहिँ त्यसको शुभारम्भ सम्मान्य राष्ट्रपतिज्यूबाट भएको थियो होइन। राष्ट्रपतिज्यू जहाँ कुम्भको चाहिँ शुभारम्भमा जानुभयो, तर कुम्भ जहाँ स्नान गर्नुपर्ने ठाउँमा पुग्नु भएन के?
एउटा कुरा अब यो नेपाल सरकार पनि आयोजक भएको कारणले गर्दाखेरि राष्ट्र प्रमुख जानुपर्ने अब बाध्यता जस्तो त्यो पनि रह्यो।
हजुर,
अब आस्थाले त उहाँहरू सबै निरपेक्ष हो नि त, होइन? त्यहाँमाथि अब बुढो पनि हुनुभयो होला, बिरामी पनि हुनुहुन्छ होला, उहाँको आफ्नो शारीरिक क्षमताको कुरा पनि आयो। तर समग्रमा कुरो के हो भने नास्तिक नेताहरूले के गरे भन्ने कुरा त्यो एउटा काकताली परेर पदमा बसे पनि उहाँहरू नास्तिक हो र उहाँहरूकै पालामा धर्मनिरपेक्ष भावनाले उहाँहरूबाट धेरै धार्मिक कुराको आशा गर्नु हुँदैन।
सम्भव छैन।
उहाँहरूलाई बरु छिटोभन्दा छिटो विदा गरेर एउटा धर्मसापेक्ष पक्षधरहरूले राज्यको समाजको वडादेखि केन्द्रसम्म नेतृत्व गर्ने दिन आयो भने धर्म मान्छु भन्ने अनि विधि प्रक्रिया किन नहिँड्ने भनेर क्वेसन उठाउनु मिल्छ। जो मान्छे आफ्नो पार्टीको घोषित दस्तावेजमै म धर्म मान्दिनँ भनेर लेख्छ, ती मान्छेहरूलाई हामीले अरू कुरा कमेन्ट गर्नु भनेको उही त्यो उनका समर्थकको 1-2 किलो दिनको गाली खानु मात्र हो, अरू केही काम छैन, अरू काम छैन।
त्यति मात्र, त्योभन्दा बढी फरक पर्दैन। जस्तो यहाँले चाहिँ धर्मलाई चाहिँ जुन किसिमको सम्मानित ठाउँमा राखेर धर्मले चाहिँ राजनीतिलाई डोराउनुपर्छ, धर्म बिनाको राजनीति हुँदैन भनेर एउटा दर्शन पनि दिइरहनु भएको छ, के त्यो सम्भव हुन्छ?
होइन, त्यो मैले भनेको कुरै होइन, हाम्रो शास्त्रले हामीलाई सिकाएको कुरा हो र हाम्रो परम्परै हो। आजसम्म नेपाल जुन मूल्य मान्यताले यो नेपाल भन्ने देश रह्यो, त्यो मूल्य मान्यतै के हो भने धर्मनीति सबैभन्दा माथि हुन्छ। धर्मनीतिका चारवटा अङ्ग हुन्छन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रमनीति। राजनीतिले अर्थनीति, श्रमनीति र शिक्षा नीतिलाई सँगै लिएर हिँड्न सकेन भने अहिले नेपालको जस्तो राजनीति हुन्छ। यसलाई एक किसिमले भन्यो भने अराजनीति भन्न मिल्छ। यसलाई धर्मशास्त्रले भनेअनुसारको राजनीति अहिले नेपालमा छैन। भनेको धर्मनीतिले निर्दिष्ट गरेका सिद्धान्तहरू के हुन् भने शिक्षा, रक्षा, अर्थ, श्रम चारवटा कुराको चाहिँ समुचित सन्तुलन गरेर अगाडि लिएर जानुपर्छ राजनीतिले। राजनीति आफैमा सर्वेसर्वा केही पनि हुँदैन, ऊ एउटा अब राज्य सञ्चालन गर्ने विधिभित्र मात्र हुन्छ, तर राज्य चाहिँ के अरे सरकारको नीति नियममा मात्र चल्या हुँदैन। राज्यका जस्तो तपाईँ र मेरो अन्तर सम्बन्धको व्याख्या राजनीतिले गरिदिँदैन, श्रीमान श्रीमती बीचको सम्बन्धको के अरे समन्वय राजनीतिले गरिदिँदैन, बाउ छोरा, आमा छोरा, नातागोता, इष्टमित्र, चाडबाड यो राजनीतिले नेतृत्व गरिदिने कुरा होइन। राजनीतिले मात्र के भने सुरक्षाको जिम्मा लिन्छ होइन। तर अब सुरक्षा सँगसँगै शिक्षा भएन भने राजनीति के अर्थ लाग्यो, आर्थिक रूपमा देश समृद्ध भएन भने राजनीति के अर्थ लाग्यो। जस्तो कति नेताहरू के भन्छन् भने मैले व्यापार व्यवसाय गर्ने होइन, मैले त राजनीति गर्ने हो भन्छन्।
हजुर,
त्यो भने के व्यापार व्यवसाय चाहिँ कसले गर्ने त? अराजनीति गर्ने मान्छेले गर्ने, वा व्यापार व्यवसाय गर्ने मान्छेलाई लुटेर खाने, ब्ल्याकमेल गरेर खाने, फसाएर खाने मान्छे मात्र राजनीतिज्ञ हुन्छ त? भनेको दर्शनशास्त्र अनुसारै मान्छेले कुरो बुझेको छैन। धर्मनीतिको अन्तर्गत शिक्षानीति, राजनीति, अर्थनीति र श्रमनीति, त्यतिखेर ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने होला। पछि भाषा चेन्ज गर्दा विज्ञानले त्यसलाई कालगति, चेतना, क्रिया भनेर व्याख्या गर्यो। पछि हामीले शिक्षा, रक्षा, अर्थ, श्रम भन्न मिल्छौँ। यो चारवटा कुराको सन्तुलन बिना देश समृद्ध बन्दैन।
जस्तो यहाँले भने जस्तै यहाँले जुन कुरा समृद्धिका कुराहरू गरिरहनु भयो होइन, सो धर्मले जुन दोहोऱ्याउने कुराहरू गरिरहँदा तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्म संस्कृति विभागको प्रमुख पनि हुनुहुन्छ। राप्रपा राज संस्था सहितको हिन्दू राष्ट्रको पक्षमा उभिएको छ। राज संस्थाले धर्मलाई व्यापार गर्छ भनेर पनि भन्छन् नि।
होइन, यस्तो अब पहिलो कुरो यो राज्य भन्ने देश भन्ने जति छन् नि, यसको सञ्चालक राजाहरू नै हुन्।
हजुर
राजाहरूले नै बनाएको देशहरू हुन् कि समाजहरूको नेतृत्व स्थापनाकालदेखि मानव वंश जहिलेदेखि सुरु भयो तहिलेदेखि नै राजाहरूकै परम्परामा भयो। तर जब यो उपनिवेश बनाउन थालियो, एउटा राजाले अर्को राज्यलाई कब्जा गरेपछि नियन्त्रण गर्न थालियो। पहिले राजाको पालामा चाहिँ सामन्तहरू नियुक्त गरिन्थ्यो आफूले जितेका राज्यहरूमा वा क्षेत्रहरूमा। पछि यो अङ्ग्रेजहरूले जितेपछि के गर्यो भने उनीहरूले प्रेसिडेन्टहरू नियुक्त गर्न थाले, किनभने आफू राजा, विश्वको राजा, अनि प्रेसिडेन्ट भनेको अध्यक्षहरू चाहिँ अब आफू किङ, अरू चाहिँ प्रेसिडेन्ट।
हजुर,
अब त्यहाँ आफूले हेर्न नसक्ने ठाउँमा एउटा प्रेसिडेन्ट बनाउँदै राख्न थाले। त्यो परम्परालाई अहिले नेपालका दलहरूले बहुत प्रगतिशील बनेर उपनिवेशकै एउटा झल्को दिने गरी राष्ट्रपति प्रणाली लागू गरे। यहाँ राजा भन्ने कुरो चाहिँ हाम्रो शास्त्रीय मूल्य मान्यता अन्तर्गत भगवानले क्रिएट गरेको पद हो, त्यो कुनै व्यक्तिले बनाएको पद होइन। र राजनीतिको शासकीय स्वरूपको सबैभन्दा ठुलो उच्च सम्मानित पद चाहिँ राजा भएको हुनाले राजा बिनाको शासकीय स्वरूपलाई सनातन हिन्दू ओमकार परिवारले विश्वमै स्वीकार्दैन।
यस्तो अवस्था छ।
अवस्था हो नि त्यही सत्य। यदि कुनै हिन्दू हो अनि राजाको विरोध गर्छ भने त्यसले चाहिँ हिन्दू दर्शन बुझेको छैन, सनातन हिन्दू दर्शन बुझेको छैन, शास्त्रहरू राम्रोसँग पढेको छैन, पढेको भए पनि आफ्नो कुनै स्वार्थको कारणले पानीमाथि ओभानो भएर बोलिरहेछ भन्ने बुझ्नुपर्छ।
जस्तो तपाईँ ओभानो त भन्नुभयो होइन, ओभानो भनेको राप्रपाले मात्र बुझेको अरूले नबुझ्या भन्न मिल्ने हो?
मिलिहाल्छ नि। जो मान्छेले धर्म नमान्ने भनेर घोषित दललाई भोट हाल्छ, जो पार्टीले धर्मको बारेमा सत्य असत्य बोल्दैन त्यस्ता व्यक्तिलाई भोट हाल्छ, अनि त्यही मान्छे व्यासासनमा बस्छ, त्यही मान्छे कर्मकाण्ड गर्छ, त्यही मान्छे चिना हेर्छ भने त्योभन्दा ढोङ्गी अर्को समाजमा खोज्नै पर्दैन नि, नेताहरूलाई गाली गर्नै पर्दैन नि। गौदान गरेर पैसा खाएर दक्षिणा लिएर घर चलाएको मान्छेले शास्त्रअनुसार आफ्नो जीवनशैली अपनाउँदैन र आफूले जसरी अन्नदान दिइन्छ, द्रव्यदान दिइन्छ, वस्त्रदान दिइन्छ, त्यसरी मतदान हो। मतदान पनि एउटा जीवनको राष्ट्र बनाउने, जस्तो तपाईँले श्राद्धमा पितृदान गर्नुभयो भने पितृ खुसी हुन्छन्, कुलको पूजा गर्दाखेरि दान गर्नु कुल खुसी हुन्छन् भने जस्तै राष्ट्र निर्माणको लागि त तपाईँले दिने दान त मतदान हो नि त। अनि तपाईँ राष्ट्र चाहिँ बिगार्ने अनि अरू व्यक्तिगत स्वार्थको लागि गरिएका कुनै पनि कर्महरूले फाइदा दियो त दिनुभएको आजसम्म सबै नेपाली सुखी भइसक्नुपर्ने नि त, समृद्ध भइसक्नुपर्ने नि त। हरेक घरमा कलह, हरेक वंशमा समस्या, र हरेक समाजमा चाहिँ विद्रोह र हरेक मान्छे डिप्रेसन फ्रस्ट्रेसन हुँदै रोगी अनेक किसिमको जुन पीडाहरू अहिले सामाजिक रूपमा गइरहेछ नि, त्यो सबै पीडा 60% त मानसिक हो नि।
जस्तो यहाँले यो कुरा भनिरहँदा गुरुको कुरा आयो होइन, दानका कुराहरू होलान्, नैतिकताका कुराहरू होलान्, यहाँले खरो दरो पनि बोल्नुहुन्छ बेला बेलामा होइन। जसरी गुरु नैतिकतामा नबसेका कुराहरू पनि छन्, गुरुहरूले नैतिक आचरण चाहिँ कतै गुमाइरहेको कुरा यहाँकै मैले शब्द सापटी लिएँ भने त्यो कुरा आयो, के गुरुहरू नैतिकवान गुमिरहेको अवस्था हो?
होइन, सत्य बोल्दाखेरि खरो लाग्यो होला, म वास्तवमा खरो मान्छे होइन। म मेरो जे व्यक्तित्व बजारमा बन्छ नि म त्यो 100% छैन। यदि मलाई कसैले रिसर्चै गर्छ, अनुसन्धानै गर्छ भने म एउटा सामान्य साधक हुँ। अब बाँकी रह्यो गुरुहरूको क्यारेक्टरको बारेमा के भन्छ भने कुनै पनि समुदाय बनिसकेपछि त्यहाँ तीन थरी मान्छे आउँछन्, तमोगुणी, रजोगुणी र सतोगुणी। अब एउटा सामान्य मान्छे कसैले पढाइदिएको कारणले, कुनै गुरुसँग प्रभावित भएको कारणले, कुनै कुनै कारणले ऊ धार्मिक क्षेत्रमा भयो होइन। जस्तो बोर्डिङ पढाइदिनुको सट्टा गुरुकुल पढाइदियो भने उसले जानेकै भागवत भन्न जानेछ भने चाहिँ निस्केर उसले भागवत भन्नै खोज्छ क्या। अनि अरूले अब ताम झाम पैसा कमाएको फाइफुटी लगाएको देखेपछि उसलाई त्यो गर्न पनि मन लाग्छ। अब त्यो हुनु मात्र धार्मिकता होइन। धार्मिक हुनलाई चाहिने गुणहरू, चरित्रहरू, जस्तो आश्रममै बसेर के अरे उसले तमोगुण चाहिँ शरीरमा मनमा चिताइरह्यो भने जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै भाग्य। भनेको उसले चिताएको चित्त अनुसार परमात्माले पुरा गरिदिन्छन्। भनेको धार्मिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, व्यापारिक क्षेत्र होस् वा यो श्रमको दुनियाँ होस्, तमोगुणी, रजोगुणी र सतोगुणी तीन थरी मान्छे हुन्छन्। अनि यसै पनि मान्छे शिक्षा, रक्षा, अर्थ, श्रम चाडा मध्ये एउटा कुराको पछि लाग्छ। अनि त्यो तीन थरी गुणको कारणले चाहिँ के हुन्छ भने बाहुनै हो तर श्राद्धको चामल लगाएर बोका झोलसम्म मुछेर खाइदिन्छ भने त्यो तमोगुणी बाहुन भयो। जोगिनी हो तर भगवानको नाममा मासु खाइदिन्छ, रक्सी खाइदिन्छ भने त्यो तमोगुणी साधना भयो, जोगिनी भए पनि। भनेको धार्मिक क्षेत्रमा पनि तमोगुणी हुन सक्छन्, सबै क्षेत्रमा, क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिस्ट होइन, किराँत, जोसुकै समाजमा मान्छेले के बुझ्नुपर्छ भने तमोगुणी, रजोगुणी, सतोगुणी तीन थरी मान्छे हुन्छन्। मैले मानेको गुरु चाहिँ कुन गुणको हो त, त्यो पत्ता लगाएर मात्र मान्नुपर्छ। अब आफू लहरको भरमा गएर कसैलाई गुरु मान्ने अनि त्यो गुरुले उपद्रव गर्ने बित्तिकै रुँदै कराउँदै हिँडेर केही अर्थ छैन, त्यसो कुनै अर्थ छैन।
त्यसको कुनै अर्थ लाग्दैन। जस्तो यहाँले मैले अलिकति जोड्न आएँ प्रसङ्ग, सामान्य कुरो प्रसङ्ग पनि नहोला होइन, जस्तो शीतल कृष्ण महाराजजीको अलिकति मैले प्रसङ्ग ल्याएँ, यहाँले त भन्नुभयो गुरुहरूले त्यसको पछाडि लाग्न सकिँदैन। शीतल कृष्ण महाराजको जुन विवाद आयो पछिल्लोचोटि, मिलोस् भन्ने कामना पनि यहाँले गर्नुभयो, खरो रूपमा जवाफ पनि फर्काउनु भयो होइन। त्यो के शीतल कृष्ण महाराज तिनी तमोगुणका मध्येका एक पात्र थिए?
अनि यस्तो त्यो चाहिँ गुणसँग सम्बन्धित होइन, त्यो लौनी सानीसँग सम्बन्धित कुरा हो।
ए हजुर।
तपाईँ के भन्नु भने अग्नि साक्षी गरेर गोत्र मिलाएर जब तपाईँ सात फेरा लिएर जुनी जुनी बाँच्ने कसम खानुहुन्छ नि, त्यो कसम खाइसकेपछि एउटाले अर्काको गल्ती खोतलेर प्रोपोकान्डा गर्छ भने त्यो गर्ने मान्छे दोषी हुन्छ। किनभने हाम्रो पूर्वीय दर्शन चाहिँ त्यागमा आधारित हुन्छ। लोग्नीले गल्ती गर्छ भने श्रीमतीले सहेर साथ दिनु पर्यो, श्रीमतीले गल्ती गर्छ भने श्रीमानले सहेर साथ दिनु पर्यो। जब श्रीमान श्रीमती एकअर्कालाई आरोप प्रत्यारोप लगाएर बदला लिनलाई उत्रिन्छन् नि, उनीहरूले त्यो विवाहको विधि उल्लङ्घन भयो होइन। असभ्य भाषामा त्यो पनि सार्वजनिक ठाउँमा गएर समग्र धार्मिक क्षेत्र बदनाम गर्ने गरी जुन महिलाले जे गतिविधि गर्नुभयो उहाँलाई गलत सल्लाह दियो, त्यसको तरिका अलग छ। कुनै पारिवारिक झगडा मिलाउने तरिका त अलग छ नि, त्यो कुनै प्रोपागान्डा गरेर समाजले मिलाइदिने कुरो होइन। अब उहाँको जीवन बिग्रिने कुरा हो नि। अब मिले पनि उहाँलाई कसैले राम्रो भन्नेवाला होइन, होइन। अब बिहे गरेर अर्कोतिर जाऊँ भने झन् शीतल कृष्ण महाराजकै श्रीमती भनेपछि कसले बिहे गर्ने, गरिहाल्यो भने पनि अर्को लोग्ने मान्छे पनि लोग्ने मान्छे हो, कुनै न कुनै दिन रिस उठ्यो होला उसले गाली गरिहाल्छ, भनेपछि दुइटाको जीवन बिग्रियो। भनेको धर्मले जीवन बिगार्ने खालका विधि नै राखिदिएको छैन। जस्तो धर्मशास्त्रले बिहे गरेपछि सैद्धान्तिक रूपमा छोड्ने भनेको सन्यास लिएर मात्र हो,
अरू बेला छोड्न पाइएन।
अरू उपाय छैन। तपाईँले धर्मशास्त्रमा विवाह गर्नुहुन्न, अग्निसाक्षी राखेर कसैसँग तपाईँले विवाह गर्नुहुन्न। विवाह गरेपछि छुट्नु पर्यो, कुरो मिलेन भने उपाय के हो भन्दाखेरि चाहे श्रीमतीले होस् चाहे श्रीमानले होस्, शीतल कृष्णजीलाई जवाफ चाहिँ यदि साँच्चै खराबै हो शीतल कृष्णजी भने भए श्रीमतीले गएर सन्यास लिएर एउटा सन्यास परम्परामा छिर्दिया भए चाहिँ यति उमेरमै शीतल कृष्णजीलाई छोडेर यो मान्छेले सन्यास लियो भनेपछि यो मान्छेमा केही खराबी छ भनेर शीतल कृष्णजीसँग कुरो उठ्थ्यो। अब हेर्नु, श्रीमान श्रीमतीको झगडा त सतोगुणी पनि दुइटै सतोगुणीको बिचमा टक्कर हुनसक्छ, रजोगुणी पनि दुइटै रजोगुणीको बिचमा टक्कर हुनसक्छ, तमोगुणी पनि दुइटै तमोगुणीको बिचमा टक्कर हुनसक्छ।
हजुर।
त्यही भएर विवाह गर्नुभन्दा अगाडि नै चिना मिलाएर विधि प्रक्रिया मिलाएर बिहे गर्नु पर्थ्यो। उहाँहरूले के कारणले बिहे गर्नुभयो, किन त्यस्तो कुरा घटना आयो, त्यो त धार्मिक क्षेत्रमा कि त उहाँहरूले एउटा सङ्गठित संस्था वा सन्त समाज वा कहीँ निवेदन दिएर वा गर सम्पर्क राखेर त्यसको एउटा साँच्चै धार्मिक रूपमा छलफल गरेर दुई तिनवटा सम्प्रदायका आचार्यहरू बसेर निर्णय गरे भए, त्यो सल्लाह माने भए पनि उहाँहरू धार्मिक भन्ने बुझिन्थ्यो। तर उहाँले एक किसिमले अरूले जसरी लोग्ने मान्छेलाई अहिले ब्ल्याकमेल गरिरहेछन् नि, त्यसै गरी सामाजिक सञ्जालमा निकालेर मिडियामा पत्रकार सम्मेलन गरेर ब्ल्याकमेल गर्नुभयो, त्यो हिसाबले उहाँलाई समर्थन गर्न सकिएन। त्यही भएर हामीले के हो भने निष्पक्ष कुरा गर्नुपर्छ। हामी आफ्नो ठाउँमा बसेपछि भोलि उहाँले आएर भेट्दा नि किन यसो गरे भन्दा यो यो कारणले गरे भन्न सक्नुपर्छ। त्यही भएर मैले के भने एक त साधु सन्तहरूको काम राष्ट्रधर्म र स्वधर्म अपनाउनु हो, अब परिवार धर्म अपनाउने काम गृहस्थहरूको हो। अब परिवार परिवारको बिचको द्वन्द्वमा जोगीहरू फस्न थाल्ने होइन, साधुहरू बोल्न थाल्ने भने त्यसको त पक्ष विपक्षको द्वन्द्व हुन्छ। त्यही भएर यो हाम्रो विषय होइन, किनभने अदालतमा प्रवेश गरिसकेको श्रीमान श्रीमतीले एकले अर्कालाई नस्वीकारेर सार्वजनिक गरिसकेको विषय, अब भित्र सार्वजनिक नगरिकन हामीसँग सहयोग मागे भएदेखि हामीले सक्ने सहयोग गर्थ्यौँ, त्यसमा सत्य असत्य पनि छुट्याउँथ्यौँ।
त धेरै गुरुलाई सम्पर्कमा हुनुहुन्थ्यो भन्ने कुरा थियो नि।
त्यो त त्यो गुरुहरूले इन्डिभिजुअल हुनुभयो होला क्या उहाँ। जस्तो तै भन्नु हामी सन्त समाज बनाएको थियौँ, सन्त समाजमा आधिकारिक रूपमा यो विषयमा कहिले छलफल भएन।
हजुर हजुर।
अनि हामीले विश्व सनातन हिन्दू अभियान बनाएको थियौँ, त्यसमा आधिकारिक विषयमा यो कुनै छलफल भएन। भनेको कुनै पनि धार्मिक फोरममा यो विषय चाहिँ प्रवेश गरेको छैन। अब व्यक्तिगत रूपमा उहाँले आफ्नो चिनजानको आधारमा कुनै गुरुलाई भन्नुभएको थियो भने ती गुरुहरूले त्यो विषय ह्यान्डल गर्न सकेनन् भन्दैमा समग्र धार्मिक क्षेत्र चाहिँ दोषी हुँदैन, त्यो मान्न सकिँदैन।
त्यो मान्न सकिँदैन। जस्तो यो कुरा खैर यो पनि एउटा विषय बन्यो होला होइन। जस्तो यहाँहरूले जात विशेषलाई भन्दा पनि पुरुष र महिलाका कुरा या धेरै नै सम्झिने गर्छन्। पुष्पराज पुरुष भन्ने बित्तिकै के हो यो, पुरुष मात्र स्त्री भन्नुहुन्छ महिलालाई होइन, खास गरी यो चाहिँ के हो का?
यो सिम्पल हो। मान्छे यति रजोगुणी छ, जे समस्या छ नि त्यही समस्यालाई प्रयोग गरेर फाइदा लिन खोज्छ। जस्तो यो संसारको सबै व्याकरणले, संस्कृतले, हिन्दीले वा अङ्ग्रेजीले स्वीकारेको सत्य के हो भने स्त्रीलिङ्ग, पुल्लिङ्ग र उभयलिङ्ग।
हजुर।
संसारमा मान्छे एउटा जात, कुकुर एउटा जात, बिरालो एउटा जात, होइन भैँसी एउटा जात, गाई एउटा जात भने जस्तै 84 लाख प्राणीमध्ये, यो 84 लाख उत्पत्तिमध्ये भनौँ न, प्राणी भन्न मिलेन, उत्पत्तिमध्ये एउटा चाहिँ मान्छे। मान्छे कति थरी हुन्छ भन्दा संसारले स्वीकारेको र हाम्रा ऋषिहरूले नै भनिदिएको सबैभन्दा पहिला संस्कृत साहित्यमा आएको कुरा हो यो, स्त्रीलिङ्ग पुल्लिङ्ग उभय हुन्छ। हाम्रो आश्रमले के गर्यो भने मान्छे पहिले स्त्री पुरुष उभय भएर बाँच्नु पर्यो। त्यही भएर हामीले पुरुषले पुरुष लेख्छौँ, स्त्रीले स्त्री लेख्छौँ, उभयले उभय लेख्छौँ। लेख्न नचाहनेले लेख्दैनौँ, त्यो पनि स्वतन्त्रता छ। अनि यो स्त्री पुरुष लेखेपछि सबैले के सोच्छन्, तपाईँले सबैले स्त्री पुरुष लेखाउनु भयो भने त जातीय विभेद त हट्ला, लिङ्गको आधारमा विभेद त हट्ला, तर भोलि सगोत्री विवाह हुनसक्छ, हाडनाताको सम्बन्ध हुनसक्छ भन्छन्। त्यसको लागि हामीले गोत्र परम्परालाई यति स्ट्रङ रूपमा लिएर गएका छौँ कि हामीले सदस्यता फर्म भर्दा गोत्र पहिले नलेखी फर्म भर्न दिँदैनौँ। अहिलेसम्म कुनै आश्रमको फर्म हेर्नुहोस्, गोत्र लेखिँदैन, धार्मिक आश्रमको गोत्र कसैले खोज्दैन, हामीले गोत्रै लेखाउँछौँ। र अहिले नेपाल सरकारलाई हामीले के भनिरहेको छौँ भने नागरिकतामा गोत्र दिनु पर्यो। हाम्रो मूल पहिचान गोत्र परम्परा हो, ऋषि परम्परा हो। हामीलाई कुन गोत्रीय हो भन्ने कुरो चाहिँ उसको हाडनाताको सम्बन्ध त्यसले हुन्छ भनेर हामीले बच्चैदेखि हाम्रो स्कुलमा आउने, अहिले स्कुल भनेको छु मैले, हाम्रो आश्रममा आउने सबै सदस्य बन्नुभन्दा अगाडि उहाँहरूलाई सनातन परम्परा बुझाउँछौँ, वर्ण आश्रम के हो बुझाउँछौँ, वर्ण व्यवस्था के हो बुझाउँछौँ, गोत्र परम्परा के हो भने बुझाउँछौँ, हाम्रो 24 घन्टे दिनचर्या कस्तो हुनुपर्छ, केलाई सनातन हिन्दू भन्ने, केलाई चाहिँ एकलवादी हिन्दू भन्ने, केलाई चाहिँ के अरे विधर्मी हिन्दू भन्ने, ती सबै चरित्रको आधारमा हाम्रा ऋषिहरूले लेखिदिएका शास्त्रको आधारमा हामीले उहाँहरूलाई बुझाउँछौँ।
त्यहाँबाट छुटिन्छ।
त्यो अनुसार मात्र सङ्गठित सदस्य बनाउँछौँ। अब बाँकी रह्यो किन स्त्री पुरुष लेखेको भन्ने कुरा मुख्य क्वेसन आउँछ। त्यो मुख्य कुरा चाहिँ के हो भने नेपालमा थरलाई जात भनियो। यो नेपालको संविधान जातिवादी संविधान छ र यो क्रान्तिकारी भनौँदाहरूले त झन् 72 सालमा आएर त पृथ्वीमा नेपालीलाई कसैले कसैलाई दलित भन्दैन थियो। अछुत भन्नु र दलित भन्नु अलग कुरा हो, हैन। दलित भन्ने थियो, नेपाली कोही पनि दलित थिएन। यो 72 सालको संविधानले आधिकारिक रूपमा कुनै नेपाली हाम्रै दाजुभाइलाई चाहिँ उसले दलित बनाइदियो, कसैलाई जनजाति बनाइदियो, कसैलाई खस आर्य, कसैलाई अन्य, जे मन लाग्यो। संविधान यस्ता कुरामा छिर्नु हुँदैन। संविधान भनेको सार्वजनिक दस्तावेज हो। जस्तो वेदले कुनै व्यक्ति समूह परम्परालाई मात्र लिँदैन नि, समग्र चराचर पञ्चतत्त्वको चरित्रलाई लिन्छ नि। संविधान भनेको त्यस्तो सार्वजनिक दस्तावेज हो, त्यहाँ जातिवादी संविधान हाले र समाजमा के भने म यो जातको भन्ने भयो। अनि त्यो जात छुट्याउने आधार के बन्यो भने सागर परियार भन्यो भने मान्छेको दृष्टिकोणै अलग हुने, अनि सागर कोइराला भन्यो भने मान्छेको दृष्टिकोणै अलग हुने, के अरे सागर विक्रम थापा भन्यो भने दृष्टिकोणै अलग हुने। मान्छे के कारणले भन्दा थरलाई जात भन्यो। अनि हामी त शास्त्रीय रूपमा बसेका मान्छेले थरलाई त जात भन्दैनौँ, जातको त छुट्टै परम्परा छ, छुट्टै भाषा छ, छुट्टै अस्तित्व छ। मान्छे यो थरीय द्वन्द्वलाई जातीय द्वन्द्वमा लगेर लिम्बू राई गुरुङ भनेर 133 भाषी नेपालीलाई जब जुदाउने, फुटाउने, मार्ने होइन, हत्या हिंसासम्मका लेभलमा पुर्याउने, एउटा छिमेकीले अर्को छिमेकीलाई अपमान गर्ने, देश बनाउने, राष्ट्र बनाउने, समाज बनाउने, जीवनशैली बनाउने कुरामा त बहसै हुन छोड्यो। त्यो चाहिँ हामीले एउटा के सल्लाह गऱ्यौँ भने यो गलत कुरा चाहिँ हामीले छोड्नुपर्छ, धर्म धार्मिक मान्छेले झन् छोड्नुपर्छ, किनभने कुनै गुरुहरूले थर लेख्दा नि लेख्दैनन्। भनेपछि हामीले एउटा आश्रममा सुरुवात गऱ्यौँ भनेर हामीले स्त्री पुरुष सुरु गऱ्यौँ त्यो जातीय विभेद हटाउनलाई। हाम्रो अब जो जो स्त्री पुरुष उभय लेख्छौँ समानता भयो नि त, एकरूपता आयो। अब दोस्रो कुरो यसैमा फेरि लिङ्गको आधारमा हुने विभेद पनि न्यूनीकरण भयो। जस्तो हजुरहरूको त के छ परम्परा होइन, जस्तो उदाहरणको लागि के भन्छ समाजमा भने घिम्रेको छोरी पौडेलसँग बिहे गरेर जान्छ, उसले श्रीमानको थर भने पौडेलै लेख्छ, अनि छोरो जन्मियो भने पनि पौडेलै लेख्छ, छोरी जन्मियो भने पनि पौडेलै लेख्छ।
देख्छु।
त्यहाँ महिलाले के भन्ने हो भने म पनि त मान्छे हुँ, म कहिले बाउको थर लेख्नु पर्ने, त्यहाँबाट लोग्नेको थर लेख्नु पर्ने, अनि मैले 10 महिना बच्चा राखेर म जन्माउने, म हुर्काउने, मेरो दुध खाएर बच्चा हुर्किने, तर जे जन्मियो भने फेरि पुरुषकै थर राखिदिने। गोत्र त ल वाइ क्रोमोजोमको कारणले, बीजको कारणले, बिउको कारणले पुरुष प्रधान भयो, त्यो ठिक छ, त्यो प्राकृतिक भयो, मेरो हातमा भएन। तर यो थर राख्ने कुरामा, सामाजिक परिचय दिने कुरामा म चाहिँ यो फुटबल जस्तो, अनि अहिले त झन् यो कलियुग आयो, एउटा केटासँग एउटा केटी बस्नै नसक्ने भयो, 5वटा बिहे गरेर गयो भने 5वटा लोग्नेको थर राख्नुपर्ने भयो होइन, भनेको अब त केही पनि मिलेन नि।
छन् समाजमा।
मान्छे महिलाहरूलाई पनि एक किसिमको ह्युमिलेसन के भइरह्यो भने जहिले पनि कहिले बाउको कहिले पुरुषको, हाम्रो चाहिँ के अस्तित्व भएन भनेर अन्टसन्ट गर्न थाले। मान्छे उनीहरूलाई पनि त विधि चाहियो नि त, एउटा विधि चाहियो नि। अब हामीले के भन्यौँ भने स्त्री पुरुष लेखेपछि के हुन्छ भने आफ्नो नाम स्त्री भयो, स्त्री बिहे गरेर पुरुषसँग गएपछि पुरुष लेख्नु परेन, स्त्री नै भइरहन्। छोरो जन्मियो भने पुरुष भयो, छोरी जन्मेपछि स्त्री भयो, अब कहाँ पक्षपात भयो त? मान्छे लिङ्गको आधारमा र जातको आधारमा एकैचोटि विभेद हट्यो यो फर्मुलाले, यो पद्धतिले। त्यही भएर यो पद्धतिलाई चाहिँ हामीले आश्रमले सङ्घ आश्रमले सुरु गरेर हाम्रो सङ्घ संस्कृति भन्ने एउटा सांस्कृतिक समाजको चाहिँ परिकल्पना छ, त्यो परिकल्पना अन्तर्गत चाहिँ हामीले यो आचार संहिता बनाएर लागू गरेका छौँ।
यो आश्रमले स्वीकारेको सङ्गत आश्रम। जस्तो गुरु यो त भयो होइन, स्त्री र पुरुषका कुराहरूमा क्लियर गर्नु प्रयास पनि भयो होला, दर्शकहरूले त्यो बुझ्नु पनि भयो होला। जस्तो यो बिचमा नेपाल सन्त समाज भनेर तपाईँहरू देशलाई जागरण, हिन्दू जागरणको अभियान चलाउनु भयो, कहाँ पुग्यो, अल्मलिनु भयो?
होइन, हामी एउटा एउटा आश्रममा बसेका, एउटा त्यही एउटै किताब पढेका, कोही ज्योतिष कोही पण्डित, यति अहङ्कारी भयौँ कि यो जकस तत्र दुर्लभ भनेर दुनियाँलाई श्लोक बनाउँदै हिँड्ने, तर आफू चाहिँ एक्लै अर्कालाई नस्वीकार्ने अवस्थामा गयौँ। अनि हाम्रो बिचमा सबैको बिचमा के छलफल भयो भने हामीले एक्लै अर्कालाई स्वीकारेनौँ, अब हामी आफैले पनि सनातन हिन्दू राष्ट्र बनाउने हैसियत, औकात, क्षमता र खुट्टी खासै पत्याउँदो भएन। अब के गर्ने त उपाय? समग्र नेपालको सनातन हिन्दू समाज चाहिँ कसरी अगाडि बढ्ने त, ओमकार परिवारलाई कसरी जोड्ने त भनेपछि हाम्रो क्षेत्रका आदर्श पुरुष भनेका राजाका पनि राजा महाराजाहरू चाहिँ हाम्रा आदर्श पुरुष हुन्, साधु सन्त हुन्। त्यही भएर सबै पन्थ र सम्प्रदायका आचार्यहरू मिलेको चाहिँ एउटा राष्ट्रिय सन्त सभा गठन गरौँ र त्यसको मार्गनिर्देशनमा काम गरौँ भनेर हामीले अहिले राष्ट्रिय सन्त सभा भन्ने गठन गरेका छौँ। त्योबाट सनातन हिन्दू राष्ट्र अभियान त सबैको छ, अब यहाँ कसको छैन र होइन। अहिले नेपालमा लगभग यदि सबैभन्दा बढी लगानी, सबैभन्दा बढी चलखेल, सबैभन्दा बढी बहस र सबैभन्दा बढी कुरा हुन्छ भने नेपालमा सबैभन्दा बढी हुने भनेकै यो सनातन हिन्दू धर्म सापेक्ष बनाउने कि निरपेक्ष राख्ने भन्ने विषयमै अहिले सबैभन्दा बढी बहस भइरहेछ। र त्यसको मुख्य मार्गनिर्देशन गर्ने मण्डल, हामी नियन्त्रण बाहिर गयौँ भने, लगामभन्दा बाहिर गयौँ भने लगाम कस्ने एउटा पद्धतिको विकास गरेका छौँ। हामीले गरेका गतिविधिहरू गलत भए पनि खबरदारी गर्ने एउटा त्यस्तो फोरमको आवश्यकता भएको हुनाले सबै सम्प्रदायका आचार्यहरूको संयुक्त फोरमले अब हामीलाई नेतृत्व गर्छ भनेर बनाएका छौँ।
जस्तो नेपाल सन्त समाजको कुरा गरिरहँदा काठमाडौँमा धेरै दिनसम्म तत्कालीन संस्कृति मन्त्री सुदन किराँतीजीको राजीनामाका प्रसङ्ग आए। उनले अरू कुनै धर्मको विषयमा वकालत गरे, विशेषमा विवाद पनि पर्यो होइन। राजीनामा मागेर तपाईँहरू सडकमा आएर कराउनु पनि भयो, मागिरहनु पनि भयो, दिनौँ जस्तो प्रदर्शन पनि भयो। इटरीमा गएपछि के चाहिँ चोजो पोजो मिलेर नाम पनि लिन डराएर अनि यो आन्दोलनलाई तुहाइदिनु भयो है तपाईँहरूले।
होइन, अब यस्तो सन्तहरूले त जहाँ सन्त सभा हुन्छ त्यहाँ सन्तहरूले चाहिँ कुनै एउटा अमुक व्यक्तिको नाम लिएर तपाईँ हामीले खोजे जस्तो क्या, त्यो के अरे हामी सामान्य अभियन्ताले बरक बरक उफ्रे जस्तो उफ्रिन नै मिलेन। अनि कुनै पार्टीको एउटा अमुक नेताको गल्तीलाई लिएर सन्तहरूले लिएर हिँड्न नै मिलेन। राजाहरूले गल्ती गर्दा त घर छुट्टै सल्लाह दिने हाम्रो परम्परा हो। साधु सन्तको मर्यादामा बस्नुपर्ने भए हुनाले त्यहाँ राजनीतिक कुरो हुने कुरै भएन, धार्मिक जागरणका कुराहरू मात्र भए। तर जो हामी अभियन्ताहरू छौँ, जो यस्ता विषयमा बोल्छौँ, जसले आफ्नै सङ्गठन बनाएर हिँडेका छौँ, जसले धर्म राजनीतिमा सिधै हस्तक्षेप गर्नुपर्छ राजनीतिमा धर्मले भन्छौँ, जसले टोलदेखि केन्द्रसम्म सांसद मन्त्रीहरू धर्म मान्ने मात्र हुनुपर्छ भन्छौँ, यस्ताहरूको काम हो त्यो। तपाईँले खोजेको कुरा चाहिँ हामीले भन्ने हो, हामीले भनिरहेछौँ। हामीलाई सन्तहरूको आशीर्वाद छ। हामीलाई कि त उहाँहरूले फोन गरेर तिम्रो अब यसरी बोल्न छोड भने भए चाहिँ तपाईँले भने जस्तो सन्तहरूले नै रोक्न थाले क्या हो भन्ने हुन्थ्यो। सन्तहरू सन्तको मर्यादामा बस्नुहुन्छ, हामी हाम्रो कर्मअनुसार काम गर्छौँ।
इटरी गएपछि चाहिँ के चिजले रोक्यो क्या तपाईँहरूलाई, किन रोक्यो?
होइन, स्टेजमा भन्नेहरूले भने होइन, जस्तो अब के अरे बाल सन्त गुरुले व्यङ्ग्य गर्नुभएको छ सभ्य भाषामा होइन, हामीलाई नेता जस्तो बनाउने भए भाषण गर्न बोलाए, हामी प्रवचन गर्ने गुरुलाई भन्नुभएको छ भनेको त्यो राज्य विरुद्ध त सबैले राखेका छन् कुरा। त्यो एउटा सुदन किराँती भन्ने त नेपालको सिस्टमले तयार पारेको एउटा पात्र न हो, व्यक्तिको के अर्थ थियो र? तर त्यो गरिमामय पदमा बस्न हुँदैन भन्ने हाम्रो माग थियो। उहाँलाई बिस्तारै त्यो हटाउँछन् भन्ने पनि थाहा पाएपछि नै आन्दोलन त या हो। अनि मुख्य कुरो के हो भने अनुशासनमा बसेन भने चाहिँ दुःख पाइन्छ भन्ने सन्देश त धार्मिक क्षेत्रले दियो। दुई तिनवटा कार्यक्रम तपाईँ हामी सबै लाएर गऱ्यौँ नै। भनेपछि हाम्रो कुनै व्यक्तिगत दुश्मनी भएको भए पो त्यसमा मरिहत्ते गरेर लाग्ने त हामीले जुन सन्देश दिनुपर्ने हो समाजलाई, मन्त्री कसरी बोल्नुपर्छ, किन अबको दिनमा सुदन किराँतीले बोल्दा ख्याल गर्नुहुन्छ क्या, उहाँले त्यो आवेगमा उत्तेजनामा आफ्नो हिसाबले बोलिहाल्नुभयो। कहिलेकाहीँ के हुन्छ भने उयो थुतुनो जोगाउनु भनेर त हाम्रो पुर्खाहरूले पहिलेदेखि भनेका छन् नि, राम्रै काम गरेको राम्रै चरित्र भएको मान्छेले पनि काहीँ काहीँ सामान्य गल्ती गरेर बोलिदिँदाखेरि त्यसको चाहिँ गलत अर्थ लाउँछन् र त्यसैलाई ट्रोल बनाउँछन्। जस्तो अहिले रवि लामिछानेले हिजो टेलिभिजनमा हुँदाखेरि दुनियाँलाई खुइलाउनलाई बोलेका कुरा अहिले आफूलाई काउसो भएको छैन। हरेक घटनामा हिजो उनीहरूले त्यो विषयमा बोलेको एउटा क्लिप ल्याएर हालिदिएर मार्केटिङ भइरहेछ क्या। भनेपछि त्यो बोल्ने बेलामा ख्याल गर्नुपर्ने रहेछ। त्यो तपाईँ हामीले
जस्तो तपाईँले राजाका कुराहरू गर्नुहुन्छ गुरु होइन, राजा तपाईँहरूको मेरुदण्ड, अघि नै हामीले बसमा कुराकानीमा पनि भन्यौँ, राजाको कल्पना अब राजा बिनाको धर्म हामीले सम्भव पनि छैन भन्ने कुरा पनि भयो होइन। तर त्यही इटरीको सभामा आज छातीमा हात राखेर भन्नुहोस् त, इटरीको सभामा राजाको नाम लिँदा माइक खुसियो क्या?
मलाई खुसी होइन, त्यहाँ बरु एकजनाले होइन, त्यो उल्टो बुझ्नुभयो तपाईँले। त्यहाँ के भने एकजना अब कुन ब्याकग्राउन्डको हुनुहुन्थ्यो, उहाँले बोल्दै जाँदाखेरि बरु राजाको हल्का विरोध गरिदिनु भयो होइन, हल्का विरोध गर्नुभयो। अब म राप्रपाकै धर्म संस्कृति विभाग प्रमुख भए हुनाले मैले प्रतिकार गर्छ भन्ने सबैको आशा थियो, तर म त्यति के अरे कमजोर पनि छैन कि समाजको अब परिस्थितिको मूल्याङ्कन गर्न नसक्ने। किनभने सन्त सभामा गएर उहाँले बोल्दै जाँदा राजाको विषय बोल्नुपर्ने जरुरी थिएन, किनभने त्यो हाम्रो एजेन्डै थिएन नि त। हामी सनातन हिन्दू राष्ट्र बनाउन हिँडेको विषयमा हामीले अहिले त्यहाँ जस्तो सन्तहरूले त शासकीय स्वरूप परिवर्तन गरौँ, सांसद मन्त्री यसरी बनाऊँ भनेर बस्दैनन् नि, उहाँहरूले राजनीतिक मोडल दिने नि, उहाँहरूलाई धर्म चाहिएको छ होइन, धर्म मान्ने राजा चाहिएको छ, धर्म मान्ने नेता चाहिएको छ, सबैले धर्म मानुन् भन्ने छ। जसरी राजाले एउटा पार्टीको पक्ष लिएर बोल्नुहुन्न, त्यसै गरी सन्तहरूले एउटा निश्चित समुदायको पक्ष लिएर बोल्नुहुन्न, एउटा व्यक्तिको पक्ष लिएर नि बोल्नुहुन्न, राजाकै मात्र पक्ष लिएर नि बोल्नुहुन्न। उहाँहरूले समग्र देश चाहिँ सनातन हिन्दूको मूल्य मान्यतामा चल्नु पर्यो भन्नुहुन्छ। त्यो मर्यादित फोरममा उहाँले कुरो नबुझेर पक्का राजाको कुरो उठाइदिनु भए मात्र हो। पछि शास्त्रसम्मत धर्मशासित सङ्घ संस्थाहरू हुनुपर्छ र धर्मशासित राज्य व्यवस्था हुनुपर्छ भनेर हरेक सन्तले बोल्नु भनेको त्यो राजासहितकै शासकीय व्यवस्था हो। किनभने वेदमा त राजा छन् होइन, पुराणमा त राजा छन्, महाभारतमा राजा छन्, के अरे रामायणमा राजा छन्। राजा बिनाको त कुनै शासकीय, जस्तो विश्वामित्र आफै राजाबाट चाहिँ के अरे महर्षि भए होइन, ब्रह्म ऋषि भए भनेपछि हाम्रो त्यो परम्परा नबुझ्ने कोही सन्त हुँदैन। सन्तहरूले समग्रमा भनेको भाषा चाहिँ अब ठ्याक्कै हामी आफ्नै बुझ्ने भाषा खोज्छौँ नि त। ठ्याक्कै त्यो अब अहिलेका अभियन्ताहरूले क्षुद्र पाराले बोलिरहेको हुनाले सन्तले त्यसै गरी बोल्दाखेरि बुझिन्छ भन्ने हुन्छ। उहाँहरूले धर्मशासित शासकीय व्यवस्था हुनुपर्छ भनेको त्यो राजासहितकै शासकीय व्यवस्था हुनुपर्छ भने हो। किन धर्मलाई शासन, धर्मलाई लिएर शासन गर्ने कामै राजाहरूले गर्ने काम हो नि त।
हजुर हजुर।
त्यही भएर
भनेपछि जस्तो नेपाल सन्त समाजको होइन आन्दोलन चाहिँ लगभग स्थगितकै अवस्थामा छ, कार्यक्रम पनि लगभग शून्य प्राय नै भएको छ।
होइन
यो बीचमा देवघाटमा राप्रपाका अध्यक्षज्यू, राप्रपाका नेता रविन्द्र मिश्रज्यू, राप्रपाका अन्य नेताज्यूहरू, तपाईँ स्वयं पनि होइन जानुभयो, सन्तहरूसँग बस्नुभयो, के चिज पाक्दैछ क्या यो बीचमा?
होइन यसमा त्यो चाहिँ होइन, राष्ट्रिय सन्त सभा गठन भइसकेपछि हामीले सबै राजनीतिक दलका नेताहरूसँग गफ गर्ने भन्ने नीति बनायौँ र त्यो अन्तर्गत हामीले काङ्ग्रेसका केही नेताहरूलाई भेट्यौँ, दुर्गा प्रसाईहरूलाई भेट्यौँ, अब केपी ओली लगायतका शासकीय भएका सबै नेताहरूलाई भेट्यौँ,
गेरु पसल लाएर प्रधानमन्त्रीको ढोकामा पनि पुग्नुभयो है।
पुग्यौँ। किन धर्मको लागि भगवान् श्रीकृष्ण त जब 5वटा गाउँ माग्नलाई दुष्टहरूकोमा जानुभएको थियो भने धर्मको लागि साधु सन्तले इगो देखाउनु हुँदैन, किन इगो देखायो भने त नेता भइहाल्यो नि, त्यो पनि तमोगुणी नेता भइयो। सतोगुणी नेताले त इगो देखाउनु त मिल्दैन भने धर्मको लागि हामी जे पनि गर्ने, किन जे पनि समर्पित हामीले धर्मको लागि गरेका छौँ भने तमोगुणी शासकै समय कालक्रमले उसको पूर्वजन्मको कर्मले आइपुग्यो भने उसलाई पनि भेट्नुपर्छ भनेर प्रचण्डलाई भेट्यौँ, अब पुलिसका प्रमुखहरूलाई भेट्यौँ, राज्यका प्रमुखहरूलाई भेट्यौँ, पार्टीका प्रमुखहरूलाई भेट्यौँ। त्यही सिलसिलामा अहिले तपाईँले भनेका पनि भेटघाट हुन्। पछि दुर्गा प्रसाईहरूलाई पनि यहाँ टोखामा बोलाएर भेट्यौँ। अहिले समग्र राजनीतिक दललाई नेपालको धार्मिक क्षेत्रले के सन्देश दिँदैछ भने 133 भाषी नेपालीहरूको अस्तित्व जोगाउने हो भने सनातन हिन्दू बहुलवादी परम्परालाई स्थापित गर्ने खालको धर्मसापेक्ष राष्ट्र छिटो बनाऊ, होइन भने एक दिन के हुन्छ भन्दा समाज त जसो तसो धर्मले नेतृत्व गरेर लिएर जान्छ, तर तिमी यो निरपेक्ष दलहरू चाहिँ नेपालमा रहँदैनौ भन्ने सन्देश चाहिँ धार्मिक क्षेत्रले दिइरहेछ।
त्यो अवस्था हो बनिरहेको छ। जस्तो सन्त समाजको कुरा गऱ्यौँ होइन, अब फेरि यसो हामीले कुराकानी क्रममा विश्व हिन्दु महासङ्घलाई सम्झेनौँ भने चाहिँ अधुरो होला होइन। विश्व हिन्दु महासङ्घ वर्तमानमा विश्व हिन्दु महासङ्घहरूको अवस्था कस्तो पाउनु भएको छ?
विश्व हिन्दु महासंघ सुध्रिँदैछ, किनभने ऊ सुध्रिन चाहँदैन थियो, ऊ टुट्ने फुट्ने त्यही कृपामा बसिरहन्थ्यो। अब धार्मिक क्षेत्रले विश्व हिन्दु महासंघ सुध्रिएन भने नाम पनि लिँदैन, किनभने के चाहिँ स्वीकार्दैन धार्मिक क्षेत्रले भने ढुक्क भयो हुन्छ सबैजना। यो राजादेखि जनतासम्मले बुझ्नुपर्ने सत्य कुरा के हो भने सामान्य पात्र हेर्न नजान्ने मान्छेले समग्र धार्मिक क्षेत्रको नेतृत्व गर्छु भनेर आएर हुँदैन।
हो।
आजीवन जीवन समर्पित गरेर के अरे भगवानको नाममा आश्रम समर्पित साधु सन्तलाई अपमान गर्ने मान्छेले धार्मिक क्षेत्रको नेतृत्व गर्छु भनेर आएर हुँदैन। कुनै शक्ति केन्द्रबाट सीमित समयको लागि परिचालित हुने हो भने नमरुन्जेल कुर्दिन्छ, किनभने त्यो फोरम कसैलाई चाहिएको छैन क्या। त्यो राजा महेन्द्रलाई, राजा वीरेन्द्रलाई, योगी नारायणनाथलाई सम्झेर हाम्रो नेपालको धार्मिक शक्ति केन्द्र चाहिँ विश्व हिन्दु महासङ्घलाई बनाइदिउँ न भन्ने एउटा आधार थियो। त्यो हामीले पटक पटक कोसिस गर्दा जब त्यहाँ भएकै व्यक्तिहरूले त्यो हार्दिकता देखाउन नसकिसकेपछि अब धार्मिक शक्ति केन्द्र त सन्त समाज बनिसक्यो। अब सन्त समाजले विश्व हिन्दु महासङ्घ चलाउने भन्यो भने विश्व हिन्दु महासङ्घ चल्छ, नेपाल सनातन धर्म संस्कृति सङ्गठन चलाउने भन्यो भने त्यही चल्छ, हिन्दू जागरण चलाउने भन्यो भने त्यही चल्छ। अब सन्त समाजको हातमा चाहिँ यो विषय आयो, नेपालको धार्मिक क्षेत्रको अन्तिम निर्णय कसले गर्ने भन्दा नेपालको सन्त समाजले गर्ने, अरूले गरेर अब मानिँदैन, नेताले गरेर नि मानिँदैन, संसदले गरेर नि मानिँदैन, यी सङ्घ संस्थाले गरेर नि मानिँदैन। अब विश्व हिन्दु महासङ्घले यो कुरो बुझेर जसरी धार्मिक क्षेत्रका एक्लै अर्कालाई नस्वीकार्य हुनाले सन्तको शरणमा गए, छिटोभन्दा छिटो विश्व हिन्दु महासङ्घ चाहिँ जे जे नाममा 6-7वटा छन् भनेर सुनेको छु मैले, कतिवटा,
पसल धेरैवटा छन्।
त्यसलाई पसल भनेर पसलको अपमान नगरौँ होइन।
ए पसल पनि भन्न लायक छैन।
त्यो पसलमा त केही सामान हुन्छ, सामग्री हुन्छ, खोजेको कुरा पाइन्छ नि, त्यो पसलको अपमान किन गर्ने?
ए ए पाइन्छ।
त्यो मान्छेका व्यक्तिगत इगोमा बनेका झुन्डहरूलाई पसलको अपमान नगरौँ। तर हामीले सम्मान गर्नुपर्ने चाहिँ पहिलो विश्व हिन्दु महासङ्घ भनेको बाँसबारीलाई हो, किनभने बाँसबारी चाहिँ एउटा आदरणीय व्यक्तिहरूले खोलेको र भविष्यमा मेरा सन्तानलाई चाहिँ धर्म छाडाहरूले दुःख दिन्छन्, त्यतिखेर यो संस्था चाहिन्छ भनेर खोलेको ऐतिहासिक रूपमा बाँसबारी हो। बाँसबारीलाई सक्नलाई षड्यन्त्र गर्न खोलेका अरू सबै तपसिलकाहरू चाहिँ धार्मिक अपराधी हुन्। उनीहरूलाई के अरे हामीले धार्मिक हिसाबले नै सचेत गराएर उहाँहरूलाई सच्चिने मौका दिनुपर्छ र सच्चिनुहुन्न भने उहाँहरूलाई बहिष्कार गरेर जानुपर्छ।
जस्तो बाँसबारीलाई बाहेक चाहिँ अरू धार्मिक अपराधी भन्दा यो भनिरहँदा चाहिँ, तर बाँसबारी आफै नैतिकतामा छैन, बाँसबारीले निमित्तकै भरमा चाहिँ वर्षौँ चलाउँछ अनि त्यो चाहिँ अपराधी हुँदैन, अनि एउटा संस्था चाहिँ विधिवत रूपमा चल्ने चाहिँ अपराधी कसरी हुन्छ?
यस्तो नि प्रभु, राजाले गल्ती गर्यो भने अर्को राजा आउँछ, गुरुले गल्ती गर्यो भने अर्को गुरु आउँछ, नेताले गल्ती गर्यो भने अर्को नेता आउँछ, एउटा व्यक्तिले गल्ती गर्यो भने अर्को व्यक्ति आउँछ। तर त्यही नाममा, त्यही विषय र त्यही एजेन्डामा त्यस्तै संस्था फुटाइदिनु भनेको त सनातन हिन्दूलाई कमजोर बनाउनु हो नि। तपाईँलाई संस्था बनाउनु छ भने हजारवटा नाममा बनाउनु मिलिहाल्छ नि। सनातन हिन्दू परम्परा जोगाउनु हो भने तपाईँले साँच्चै योगदान गर्न खोजे अब धार्मिक क्षेत्रमा भने आफ्ना पन्थ छन्, परम्परा छन्, संस्था छन्, सङ्घ छन्, जेसुकै बनाएर गर्नुहोस् न। अहिले मैले नेपाल सनातन धर्म संस्कृति सङ्गठन बनाएँ, तपाईँ यही सङ्गठनलाई फेल गराउनलाई नेपाल सनातन होइन धर्ममा सङ्गठन भनेर अर्को खोलिदिनु हो भने मान्छेलाई भ्रम पर्छ कि पर्दैन?
पर्छ।
अहिले विश्व हिन्दु महासङ्घको सदस्य लिने सबै नेपाली जनताले यो कुरो सुने हुन्छ, तपाईँहरू हावामा सदस्यता लिँदै हुनुहुन्छ, तपाईँलाई थाहै छैन कुन संस्था चाहिँ आधिकारिक हो, कुनको सदस्य भएको भन्ने। एउटा मान्छे चिने आउँछ, उसले विश्व हिन्दु महासंघ भन्छ, तपाईँले गएर पनि फर्म भर्नुहुन्छ क्या। त्यो विश्व हिन्दु महासंघ साँच्चैको हो कि होइन भन्ने कुरो तपाईँले कुरै बुझ्नु भएको छैन। यदि विश्व हिन्दु महासङ्घले केही समयभित्र बाटो लिएन भने यो सनातन हिन्दू अभियान वा यो विश्व ओमकार एकता अभियान वा सन्त सभाले नि आधिकारिक रूपमा विज्ञप्ति नै निकालेर विश्व हिन्दु महासङ्घ भन्ने कुनै पनि आधिकारिक संस्था चाहिँ हाम्रो समर्थन छैन र कोही पनि सदस्य भएर भ्रममा नपर्नुहोस् भन्ने दिन आउँछ।
त्यो दिन अवस्था आउने अवस्था छ।
किनभने उहाँहरूले आफूलाई धार्मिकरण गर्नु भएन भने हामीलाई काङ्ग्रेस कम्युनिस्टकरण गरेको धार्मिक संस्था चाहिएको छैन, हामीलाई सनातन हिन्दूको मूल्य मान्यतामा चल्ने सङ्घ संस्था चाहिएको छ। अनि पार्टीमा भएका बेरोजगारहरूलाई ल्याएर राखेर धार्मिकता बच्दैन भन्ने कुरा हामी प्रष्ट छौँ।
आशा छ।
पार्टीमा जब पार्टीले ठाउँ दिँदैन ती बेरोजगारहरू आएर कुनै धार्मिक संस्था खोलेर भगवानको नाममा आवरण चलाएर हिँडेर यो धरतीमा टिकुला भन्ने नसोचे हुन्छ।
जस्तो विश्व हिन्दु महासङ्घको जन्मदिन रामनवमी, स्वर्गवासी राष्ट्रगुरु योगी नरहरिनाथ, स्वर्गवासी राजा वीरेन्द्र, त्यो सम्झना त यहाँले भन्नु अत्यन्त गरिमामय व्यक्तित्वहरूको प्रकाश चाहिँ उहाँहरूको एक मार्गदर्शनमा गठन भएको विश्व हिन्दु महासंघ जो बाँसबारीमा छ। र विश्व हिन्दु महासङ्घले आफ्नो जुन जन्मदिनमा चाहिँ हिन्दू एकता दिवस पनि भन्छ, त्यो दिवस चाहिँ यहाँले देख्नुभयो है, कस्तो अवस्थामा छ?
थाहा भएन, यसपालि मलाई बोलाएको थिएन, म उता थिएँ, कुम्भ मेलामा थिएँ रामनवमीको बेला, यसपालि मैले थाहा पाइनँ।
हजुर हजुर। काठमाडौँको सडकमा युवाहरूले दसौँ हजारको प्रदर्शन गरे, त्यही दिन पारे होइन, हिन्दू एकताको सन्देश पनि दिए। यहाँले भने जस्तो झुन्ड झुन्डलाई पनि त्यहाँ आमन्त्रण गरियो होइन, तर त्यस्तो किसिमको आमन्त्रण गरेर सही सन्त समाजको कुराहरू गऱ्यौँ। अब भोलिको दिनमा विश्व हिन्दु महासङ्घको अस्तित्व नै सङ्कटमा पर्न सक्छ, अथवा सचिएनन् भने विश्व हिन्दु महासङ्घ भन्ने कुनै मानसपटमा थियो भन्ने दिन पनि आउला भन्नुभयो। त्यो दिन कतिको टाढा या नजिक के देख्नु भएको छ?
होइन, सन्तहरूको सल्लाहमा, सन्त समाजकै सल्लाहमा, कुनै एउटा सन्तको सल्लाहमा होइन, फेरि त्यहाँ एउटा कुनै पहेँलो लुगा लाएको आएर फोटो खिचेर देखाउने मसँग नि सन्त छन् भनेर हुँदैन।
हजुर,
राष्ट्रिय सन्त सभाकै मार्गदर्शनमा विश्व हिन्दु महासङ्घले पुनर्गठन गरेर उपयुक्त स्थान अनुसारको चरित्र भएको पात्रलाई राखेर सकेसम्म, सबै सर्वमान्य भन्ने त हुन्न, सकेसम्म उत्कृष्ट पात्रलाई नेतृत्व दिएर अगाडि लग्यो भने विश्व हिन्दु महासङ्घको इतिहासलाई हामीले जोगाउन सक्छौँ,
त्यस्तो देख्नु भएको छ?
जोगाउन सक्छौँ। तपाईँ हामी सबै लाग्यौँ भने जोगाइहाल्छौँ, तर हामी लाग्न लायक फोरम चाहिँ बन्नु पर्यो।
तर बन्नु पर्यो।
जस्तो मैले मेरो अध्यक्ष भनेर फोटो बोकेर हिँड्दाखेरि मलाई खासै सङ्कोच नहुनु पर्यो। त्यो म भनेको म पुष्पराज पुरुष होइन क्या, हरेक नेपालको साधु, हरेक नेपालको सन्त होइन। जस्तो मैले हुन्छ भन्दै हुन्छ त, मैले विश्व हिन्दु महासङ्घलाई चलाम भन्दैमा त चल्दैन नि। ज्ञानानन्द सरस्वती, आत्मानन्द गिरी होइन, के अरे रमणानन्द गिरी, अब कमलनयन आचार्य, बाल सन्त जगतगुरु होइन, अब कृष्णदास स्वामी पनि हुनुहोला, भएका हरेक सम्प्रदाय र पन्थहरूले चाहिँ आदरणीय मानेर मानेको वा आशीर्वाद दिएको, हामी सबैको आशीर्वाद छ यो संस्थालाई भनेर आशीर्वाद दिएको व्यक्ति चाहियो।
हो, यहाँले भनेको सही पनि हुनसक्छ, तर विश्व हिन्दु महासंघ बाँसबारीले सन्तहरूको अस्तित्व स्वीकार गरेको भेट्नु भएको छ?
स्वीकार गर्नु पर्यो,
पाउनु भएको छ कि छैन?
स्वीकार गर्नु पर्यो। स्वीकार नगर्ने हो भने एक दिन तपाईँको अस्तित्व रहँदैन।
रहँदैन, त्यो अवस्था छ। अब म अन्तिममा पनि छु होइन, अन्तिममा पनि आउँदैछौँ। जस्तो पुष्पराज पुरुषलाई चिन्दा वा भन्दा चाहिँ दर्शकले कुन रूपमा बुझ्नुपर्छ?
यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छन् होइन। मलाई फेसबुकमा आएको कमेन्टहरू र त्यहाँ मेरो बारेमा बुझाइदेख्दा म आफै दङ्ग पर्छु।
हजुर,
मलाई थाहा नपाएको कुरो मलाई भनिरहेको हुन्छन् मान्छेले होइन, मैले नसोचेको कुरालाई। समग्रमा मैले आफूले आफूलाई के हो भन्दा म पूर्वीय दर्शनमा आधारित साधना पद्धतिमा बसेको सामान्य योग साधना गर्ने साधक हुँ।
एक छाक खानुहुन्छ,
खाने पिउने हाम्रा नियमहरू छन्, जस्तो मैले चाहिँ आफूलाई साधनाकै लागि मैले अब नुनहरू खान्न, साधनाको लागि चिनीहरू छोडियो, अब खाना हाम्रो घाम अस्ताएपछि खाइँदैन।
हजुर,
एक छाक भनेको भात चाहिँ एक छाक खाने हो, अब अरू त के अरे सामान्य खाजाहरू खाइन्छ, फलाहार खाजाहरू खाइन्छ,
फलाहार गर्नुहुन्छ। जस्तो यो त भयो यहाँको दैनिकी, त्यो पनि यहाँको दैनिकी होइन।
तर त्यो पनि नुन चिनी नहालेको।
तर यति गरिरहँदा पनि पुष्पराज पुरुषलाई बाहिरबाट यसो हेर्दा होइन यो रूप अनुसारको अलि कडा हुनुहुन्छ होइन, अलि जुझारो पनि हुनुहुन्छ, तात्नु पनि हुन्छ भनेर बुझ्छन् नि है।
विषयअनुसार हो। जस्तो अब के अरे भगवान् कृष्णले पनि त अति झोँक चलाएपछि त त्यो रथकै पाङ्रो लिएर भीष्म पितामहलाई हान्न जानुभएको थियो नि त। विषयअनुसार हो। म भित्रबाट एकदम शान्त छु, म बाहिर पनि शान्तै छु। जस्तो अहिले तपाईँ र म भद्र रूप सभद्र रूपमा गफ गऱ्यौँ नि त, अब काहीँ वीर रस प्रयोग गर्ने समय हुन्छ त्यतिखेर शान्त रस प्रयोग गर्ने भन्ने हुँदैन, किनभने जुन समयमा जुन ऊर्जाको आवश्यकता पर्छ त्यो ऊर्जा निकालेर बाँच्न सक्ने व्यक्ति नै योगी हो। अब हामी योग साधनै गरिरहेको मान्छेलाई, योगी जीवनै बिताउन हिँडिरहेको मान्छेको लागि परिस्थिति अनुसारको ऊर्जा निकाल्नुपर्छ भन्ने हामीमा चेतना हुन्छ।
त्यो छ। जस्तो पशुपति जानु भएको छ नि है, पशुपतिको व्यक्तित्व कसरी हेर्नु भएको छ?
अब हामी दिन प्रतिदिन त्यहाँका कुराहरू सुनि पनि रहेछौँ, हामीले बुझी पनि रहेछौँ र कतिपय कुरा हामीले त्यहाँको सम्बन्धित सरकारवालाहरूसँग सम्पर्कमा बसेर निराकरण गरी पनि रहेछौँ। फोनमै पनि कहिलेकाहीँ यस्तो यस्तो के हो भनेर बुझ्छौँ पनि नबुझेका कुराहरू। तर एउटा कुरा हामीले के बुझ्न मिल्छ भने नि, राज संस्थाको व्यथिति देख्नु भएको छ भन्छन् एक थरीले, तपाईँले अहिलेका नेताभन्दा नि खराब राजा देख्नु भएको छ भन्छन् एक थरीले, अहिले पशुपतिको व्यथिति देख्नु भएको छ भन्छन् एक थरीले। पशुपतिनाथ पनि 250 वर्षदेखि षड्यन्त्रको बिचमा हुर्किरहेछ, नेपालको राज संस्था पनि 250 वर्षदेखि नै षड्यन्त्रको बिचमै चलिरह। जुन पक्ष हाम्रो हो त्यो चाहिँ कति ठुलो पीडामा छ, कति ठुलो घेरामा छ भन्ने कुरो चाहिँ हामी बुझ्दैनौँ। हामी जान्छौँ मन्दिरमा ढोका पूजा गर्छौँ, फर्केर आउँछौँ, तर त्यहाँ नियुक्तिमा कति चलखेल हुन्छ, त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कत्रो चासो हुन्छ होइन, त्यसलाई चाहिँ के अरे अब इसाईहरूले त्यहाँ टार्गेटै गरेर अनेक गतिविधिहरू गर्न खोजिरहेका हुन्छन्, त्यहाँको त्यो वनै मास्नलाई अनेक चलखेल हुन्छ, त्यहाँभित्र धेरै उपद्रव हुन्छ। किनभने सनातन हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ, सनातन हिन्दूहरूको मुख्य रक्षक राज संस्था, यो दुईटालाई नतोडिकन चाहिँ सनातन हिन्दूहरू नेपालका कमजोर हुँदैनन् भन्ने केही बेकुफहरूलाई भ्रम छ। त्यो भ्रमको कारणले पशुपतिनाथ, राज संस्था, हिन्दू धार्मिक गुरु, हिन्दूका गुरु भनेपछि अपमान गर्ने, गाली गलोच गर्ने, उनीहरूलाई निरुत्साहित गर्ने प्रपञ्च चलिरहन्छ। यसका विरुद्ध निरन्तर हामीले साधना गरिरहनुपर्छ।
गरिरहनुपर्छ। मैले आजको यो बसाइको क्रममा अन्तिममा मैले आज सोध्न बिर्सेको होइन, यहाँले चाहिँ म यो कुरा चाहिँ ठक्कै भन्नुपर्ने बाँकी थियो भन्ने कुरा केही छ भने राख्नुहोस् न।
मैले सधैँ भन्ने गरेर एउटै कुरा छ, नेपाली समाज धर्मछाडा बन्दै गएको छ, तमोगुणी बन्दै गएको छ। अहिले तपाईँ हाम्रा छोराछोरीलाई सहरिया जीवन, यहाँ जीवन, त्यहाँ जीवन भन्नुहुन्छ। कति छोराछोरी विदेशमा गएर डिप्रेसनमा गएर उतैबाट लास आएको, कोही आत्महत्या गरे, जस्तो हिजो अस्ति एक दुईजनाले ग्रुपमा लेख्दै हुनुहुन्थ्यो, दुबईमा समुद्रमा गएर हामफाल हालेर मऱ्यो। एकजना हाम्रो उहाँ पोर्चुगलमा हुनुहुन्छ, यस्तो गरी फस्नु भएको छ कि उहाँलाई टिकट काटेर सक्दाखेरि टिकट काटेर ल्याउन पनि मिल्दैन कानुन अनुसार, किनभने डिप्रेसनमा गइसकेको छ, बाटामा कता हिँड्देला, ट्रान्जिट हुन्छ, डाइरेक्ट प्लेन आउने होइन, ट्रान्जिटमै कता हिँड्देला भन्ने पनि हुन्छ। त्यो त एउटा प्रतिनिधिमूलक मैले घटना भनेको। हाम्रो छोरीहरूलाई विदेशीको नोकर बनाएर, हाम्रो छोरोहरूलाई विदेशीको नोकर बनाएर यो देश चलाउने जुन शासकहरूको अहिलेको दिनचर्या छ, यो अपराध हो। त्यही भएर नेपालको जडीबुटी प्रशोधन गर्नु पर्यो, प्रयोग गर्नु पर्यो र नेपालमै रोजीरोटीको विकास गर्नु पर्यो। राज्यले सक्दैन भने हामीलाई डिस्टर्ब नगर्ने जिम्मा दिनु पर्यो। हामी अब पहिले मैले काम गर्दाखेरि चाहिँ 8 वर्षमा 2.5 लाख जति मान्छेलाई जोडेर एउटा जीवनशैलीको विकास गरेका थिएँ। मान्छे अब अहिले कस्तो होला माहौल होइन, त्यो हामीलाई भन्नु पर्यो। सरकारले सक्दैन भने, त्यस्ता विधि सूत्र थाहा छैन भने हामीलाई बोलाएर भन्नु पर्यो। नेपालको जडीबुटी नेपालीले प्रयोग गर्नु पर्यो। सहकारीहरूमा के अरे अतिरञ्जित गरेर सहकारी उद्योग वा सहकारी क्षेत्रै तहस नहस पार्न भएन। यसको नियम कानुन गलत होइन, त्यो घुस खुवाएर नियम कानुन अनुसार संस्था चलाउन सहयोग नगर्ने राज्यका निकायहरू गलत हुन्, त्यो कुरो बिर्सिन भएन। नेता पुलिसले त्यो मिटरमा ब्याज लगाउनु गलत हो, सहकारी मार्फतबाट उनीहरूले मिटर ब्याजीहरूलाई प्रयोग गरेर सहकारी चलाउनु गलत हो, तर सहकारीको सिस्टम गलत होइन।
हजुर हजुर
सहकारी उद्योगहरू राख्नु पर्यो, किनभने माफियाको हात बाहिर काम गर्न मिल्ने उद्योग भनेकै सहकारी उद्योग हो।
हजुर
किन अरू त ठुल्ठुलो अर्गनाइजेसन त अन्तर्राष्ट्रिय माफियाहरूको अन्डरमा आउँछ।
हजुर हजुर,
स्वदेशीहरू नेपालीहरू मिलेर एउटा समूह बनाएर गर्ने व्यवसाय हो सहकारी भने, त्यसलाई जोगाउनु पर्यो र नेपालको ऋण तिर्नेतिर सोच्नु पर्यो।
एकदमै।
विदेशबाट ऋण लिएर आउने 70% चाहिँ भ्रष्टाचार गरेर कमिसन खाएर 30% मात्र विकास निर्माणमा लगाउने काम बन्द हुनु पर्यो। अनि आफैले त्यो राजाको रिसमा भर्ती गरेका ती अयोग्य कर्मचारीहरू हटाउनु पर्यो, तलब खुवाउन नसक्ने ती करारमा राखेका सबै कर्मचारी हटाउनु पर्यो र चुस्त दुरुस्त, अब अहिले त टेक्नोलोजीको जमाना छ, टेक्नोलोजी प्रयोग गरेर चुस्त दुरुस्त कर्मचारी राखेर हामीलाई सेवामुखी पनि हुनु पर्यो।
हजुर
कर्मचारी मालिक भए, शूद्र श्रम बेच्ने मान्छे मालिक भएपछि के अरे शिक्षाको पछि लाग्ने, शक्तिको पछि लाग्ने, स्रोतको पछि लाग्नेहरू त दास जस्ता हुने भए। अरबको व्यापार गरेर हजारौँ मान्छेलाई रोजीरोटी दिएको व्यापारीलाई त्यो 15-20 हजार हुने तलब खाने मान्छेले बन्द गराइदिन्छ कम्पनी।
हजुर हजुर, एकदमै। हामी आजको कुराकानी महत्त्वपूर्ण कुराकानी भयो, यसका लागि यहाँप्रति हार्दिक हार्दिक नमन छ।
हस् ल, यहाँले नि सम्झेर बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, हामी कार्यक्रमको विशेष आजको कुराकानीका क्रममा गुरु पुष्पराज पुरुषसँग विषय सन्दर्भका रहेका अहिलेका समसामयिक विषयहरूसँग रहेर कुराकानी गऱ्यौँ। कुराकानीका क्रममा विविध विषयहरूमा चर्चा र परिचर्चा गऱ्यौँ। यतिखेर सुनसरी जिल्लाको चतरामा 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ लागिरहेको छ। यो कुम्भ मेला यही 28 गते अक्षय तृतीयाको दिनसम्म लागिरहनेछ। यहाँहरू पनि त्यहाँ जान इच्छा हुनुहुन्छ भने जान सक्नुहुन्छ। हामी यही आमन्त्रण गर्दै विशेष गरी आजको बसाइको क्रममा गुरुले भन्नुभएका कुराहरू राज संस्था, धर्म, संस्कृति, संस्कार, नैतिकता र गुणका विषयहरूमा पनि हामीले चर्चा गर्यौँ। हस्त समय र सन्दर्भको यो कार्यक्रमबाट, कार्यक्रम ओमकार दर्शनबाट भोलि बिहान भेट्ने बाचक साथ म सागर थापा बिदा हुन चाहन्छु। ओम अस्तु।